संस्कार, संस्कृति, सृजना र साहित्यिक गतिविधिहरूको संगालो,
सृजनाहरूको फूलबारी, सर्जकहरूको साझा डबली।
कार्यक्रम साहित्य संसार।
अतीतका सम्झनालाई लेखेको छु यी पानाभरि, बिछोडपछिका वेदनाहरू अनगिन्ती छन् मुटुभरि। आलै रह्यो यो मनभरि तिमीले दिएका चोटहरू, आँखाभरि आउँछ सधैँ तिम्रो रूपका सम्झनाहरू। मेर्दै पनि टाढा भयो सकिन किन भुल्नै पनि, आँसु रूपी यो सागरमा पौडिरहेछु अहिले पनि। चाहेर पनि सकिन पाउन तिमीलाई जिन्दगीमा, मिलनको त्यो गोरेटो पनि भाँसिएछ है जिन्दगीमा। आदरणीय श्रोता मित्र, नमस्कार अनि शुभ प्रभात। कार्यक्रम साहित्य संसारको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण आदरणीय समादरणीय सम्पूर्ण साहित्य अनुरागी श्रोताहरूमा हामी कार्यक्रम प्रस्तोता द्वय म राजन नेउपाने
र म सरस्वती गौतम।
आदरणीय श्रोता साथी, साहित्यप्रेमी, साहित्य अनुरागी सर्जकहरूमा स्टार एफएमको प्रस्तुति यो कार्यक्रम साहित्य संसार प्रत्येक शनिबार बिहान 7 बजे यसै गरी तपाईसँग तपाईको स्पन्दनमा माया र सद्भावका स्वर लहरीहरूले मितेरी गाँच्न हामी आइसकेका हुन्छौँ। यसै गरी आज पनि तपाईसँग हामी साक्षात्कार भइसकेका छौँ। आजको यो चिसो बिहानीमा न्यानो न्यानो माया, सद्भाव र शुभ सन्देशहरू बोकेर आजका सन्देशवाहक सर्जक अनि समाजसेवी व्यक्तित्व हुनुहुन्छ कल्याण कुमार बस्नेतज्यू र कल्याण कुमार बस्नेतसँग हामी सामिप्यमै छौँ साहित्यिक कुराकानीहरूको लागि। भनिन्छ उद्देश्य केलिनु उडी छुनु चन्द्र एक हो। साहित्यप्रेमी सर्जक अनि कार्यक्रम साहित्य संसारका श्रोता मित्रहरू, आज हामी कवि कल्याण कुमार बस्नेतसँग तपाईलाई स्पन्दनको मितेरी लगाउँदै आवाजको पहिचानमा प्रस्फुटन गराउँदैछौँ एउटा यो प्रस्तुति मार्फत यो कार्यक्रम साहित्य संसार। स्टार एफएम 95.2 मेगाहर्जको प्रस्तुति यो कार्यक्रम साहित्य संसारमा तपाई सर्जक, सृजना अनि सृजनाका फूलहरू सबै अटाउन सक्ने साझा डबली हो। यो डबलीमा हामीले भर्खरै फुल्दै फल्दै गरेका ती कोपिला रूपी फूलहरूलाई समावेश गराउँदै ती फूलहरूलाई फलाउँदै फुलाउँदै सुवास छर्न लगाउँछौँ समाजको लागि। समाजका स्पन्दनहरूलाई बोकेर अगाडि बढ्ने अनि समाजका ती गोरेटाहरूमा हिँड्दै जाँदा भएका चुनौती अनि सम्भावनाका कोसेलीहरूलाई पस्कँदै तपाईसँग मितेरी घाँसेर सम्झनाका कोसेलीहरूले जीवनलाई सार्थक बनाउने अनि साहित्यको भण्डारमा एउटा इँटा थप्ने जमर्को गर्नेछ हाम्रो यो कार्यक्रमले भन्ने हामीले आशा गरेका छौँ। श्रोता मित्र, यसै गरी जीवन अगाडि जिउने क्रममा आज हामीसँग साक्षात्कारको लागि हुनुहुन्छ कवि कल्याण कुमार बस्नेत। कवि कल्याण कुमार बस्नेतको कुरा गर्ने हो भने विक्रम सम्वत 2017 साल मङ्सिर 17 गते पिता स्वर्गीय दिलीप मानसिंह बस्नेत र माता कनक कुमारी बस्नेतका कोखबाट जन्मनुभएका धर्मस्थली गाविस वार्ड नम्बर 9 काठमाडौँका यी व्यक्तित्व अहिले हाल काठमाडौँ कामापा वार्ड नम्बर 5 मालीगाउँमा अवस्थित हुनुहुन्छ र उहाँसँगको सामिप्यताले हामीलाई यो कार्यक्रमका मा सूचनाका फूलहरू फुलाउन, प्रस्फुटन गराउन अझै अगाडि प्रेरणाको स्रोत दियो। श्रोता मित्र, Lions Club of Kathmandu Golden आईका संस्थापक अध्यक्ष रहनुभएका यी सामाजिक व्यक्तित्वसँग सामिप्यमा बस्न पाउँदा हामी जसरी गौरवले आफूलाई फुलेका छौँ, आस्थाले झुकेका छौँ अनि साँच्चै नै भन्ने हो भने नेपालको यो परिवेशमा साहित्यिक आकाशमा एउटा इँटा थपिएको खुसियालीमा उहाँलाई सगौरव हामीले व्यक्त गरेका छौँ। आजका कवि कल्याण कुमार बस्नेत। कवि कल्याण कुमार बस्नेतले भर्खरै प्रेममा फक्रेका पत्रहरू नामक कृति विमोचन गराउनु भएको छ। उहाँबाट रचित कविता सङ्ग्रहहरूको एउटा यो सङ्ग्रह हो, कविताहरूको एउटा सङ्ग्रह हो यो प्रेममा फक्रेका पत्रहरू। यहाँ कविका भावना छन् अनि कविका अनुभव छन्, अनुभूति छन्, परिवारको माया, स्नेह र ममता छ अनि समाजले दिएका विभिन्न चुनौती, संस्कार, संस्कृति र सभ्यताका पहिचानहरू छन् यस कविता सङ्ग्रहभित्र। काठमाडौँको एउटा कार्यक्रममा भर्खरै विमोचित भएको यो कार्यक्रममा यस कृतिका प्रकाशक संस्था दामोदर पुडासैनी प्रतिभा कोषका अध्यक्ष तथा वरिष्ठ साहित्यकार दामोदर पुडासैनी यही किताबभित्रबाट, यही कृतिभित्रबाट आफूलाई यसरी व्यक्त गर्नुहुन्छ र उहाँ भन्नुहुन्छ, प्रेममा सफल हुनु भनेको जिन्दगी सफल हुनु हो। प्रेमले पीडालाई नाश गर्छ, जस्तो सुकै कठिनाइमा पनि सफलता हासिल गर्न ऊर्जा प्राप्त गर्छ। भनिन्छ प्रेम नै जीवनको ऊर्जाशील हो अनि ऊर्जाको माध्यम हो। प्रेमको सामु जतिसुकै अप्ठ्याराहरू पनि फिका फिका लाग्छन्। कल्याण प्रेमका पुजारी हुन्, प्रेमका अगुवा हुन्। त्यसैले उनका कविताका शब्द शब्दमा प्रेमका सुगन्धहरूले रङ्गिएका छन्। श्रोता मित्र, यो भनाई, यो आभास हो वरिष्ठ साहित्यकार दामोदर पुडासैनी किशोरका। हो, समाजले चिनेको प्रेम वास्तवमा युवा जमातमा भएको युवा र युवती बीचको प्रेम अथवा दुई लिङ्गी बीचको प्रेमलाई मात्रै समाजले अङ्गीकार गरेको हुन्छ। तर श्रोता मित्र, प्रेम वास्तवमा साहित्य हो, साहित्य वास्तवमै प्रेम हो। प्रेम बाबु आमा, छोरा छोरी, दिदीभाइ अनि जगत र जीवनका प्रत्येक वस्तुसँग, प्रत्येक क्षणसँग प्रेम गर्न सकिन्छ। प्रेम बिना यो संसार कहीँ पनि अट्दैन। संसार चलेको छ, संसारका विधि चलेका छन्, नीति चलेको छ अनि नीति र नियम, संस्कार र संस्कृति चलेको छ, केवल त्यहाँ प्रेम छ। त्यसैले प्रेममा अडेको छ यो संसार। यही प्रेमका अनुभूतिहरू छन् प्रेममा फक्रेका पत्रहरूमा। यी प्रेममा फक्रेका पत्रहरू जसरी अगाडि बढिरहेका छन्, यसका कवि कल्याण कुमार बस्नेत पनि त्यस्तै प्रेममा फक्रेका एउटा कोपिला हुनुहुन्छ। त्यो कोपिलालाई उहाँले फुलाउँदै फुलाउँदै समाजको लागि पुरस्कृत बनाउने काममा लगाउनुभयो, समाजका गहना बन्नुभयो अनि अहिले राष्ट्रको एउटा उत्कृष्ट प्रतिभाको रूपमा अगाडि आउने सोच, विचार र प्रस्फुटनमा हुनुहुन्छ। श्रोता मित्र, आज हामी यही कवि कल्याण कुमार बस्नेतसँग सामिप्यमा छौँ र उहाँसँगको सामिप्यतालाई हामी अगाडि जोड्दैछौँ अबको साहित्यिक कुराकानीबाट। र यो कुराकानी केवल तपाईँको लागि, हाम्रो लागि अनि हामी सबै साहित्य अनुरागी श्रोता मित्रहरूको लागि र सर्जकहरूको लागि हुनेछ। हामीले आशा गरेका छौँ स्टार एफएम 95.2 मेगाहर्जबाट प्रसारित यो कार्यक्रम साहित्य संसार तपाईँ, हामी र हामी सबैको बन्न सक्नेछ। यसले नवसृजनालाई मञ्च दिनेछ अनि सर्जकहरूलाई एउटा प्रस्थान बिन्दु दिनेछ जसबाट समाजले ऐना रूपी झ्यालहरू देख्न सक्नेछ। हामीले यही अभिलाषा गरेका छौँ। आजको कार्यक्रम पनि त्यही अभिलाषासँग समर्पित छ। साहित्यमा लाग्ने साहित्य अनुरागी, साहित्यिक श्रोता अनि साहित्यिक सर्जकहरूप्रति हामी आभारी छौँ। हाम्रो यो कार्यक्रम सुनिरहनु भएको छ भने हामीलाई पत्रचार गर्नुहुनेछ, हामीलाई प्रतिक्रिया दिनुहुनेछ अनि यो कार्यक्रमप्रति आफ्नो समावेशी अवस्थालाई अझ अगाडि लानुहुनेछ अनि हामीलाई सधैँ हौसला प्रदान गरिरहनुहुनेछ। आजका कल्याण कुमार बस्नेतसँगको बसाइ पनि त्यहीसँग समर्पित रहनेछ।
स्वागत छ यहाँलाई यस हाम्रो साहित्य कार्यक्रम साहित्य संसारमा।
धन्यवाद।
अब यो अहिले यहाँले भर्खरै प्रेममा फक्रेका पत्रहरू भनेर पुस्तक विमोचन गर्नुभएको छ हालै। यो सामाजिक सेवामा तल्लीन हुँदाहुँदै पनि साहित्यतर्फ लागेर कसरी यो चाहिँ गर्नुभयो, कसको प्रेरणा पाएर चाहिँ यसरी अगाडि बढ्नुभयो, एकचोटि बताइदिनुहोस् न।
यो खासै म एउटा समाज क्षेत्रमा रहेर हिँडिराखेको व्यक्ति हुँ र मलाई चाहिँ नि यो मेरो दुईटा छोरा र छोरी हैन, अनि त्यसपछि मेरो घरको खासै भन्नुपर्दा चार परिवार मात्रै, एउटा सानो संसारमा रुमल्लिएको कल्याण बस्ने।
हजुर हजुर हजुर।
त्यसपछि गएर छोरा अध्ययनकै सिलसिलामा बेलायततर्फ जब जाने क्रम भयो, अनि त्यही बेलायत जाने उसमा चाहिँ नि बाबु उता गइसकेपछि मेरो छोरीले हाम्रो अब ड्याडी हामी चाहिँ नि अब कुनै पनि चाडपर्वहरू केही पनि नमानौँ, भाइ छैन हैन, 4 वर्षको लागि भाइ बाहिर गयो, त्यसले गर्दाखेरि अब तिनजनामा के को यो हामीलाई के रमाइलो, के खुसियाली, जबकि मैले भाइको निधारमा टिकै लाउन पाउन्न, त्यसले गर्दाखेरि अब हामी त्यति बेलासम्म ग्याप गरौँ है, चाडपर्वै नमानु भनेपछि मेरो मनमा कता कता चस्स पर्यो।
हजुर, पर्व खुसियाली। हजुर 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 हजुर
अनि त्यसपछि मैले चाहिँ नि घरमा त्यतिकै बसिरहँदा मलाई कता कता के कोरौँ कोरौँ जस्तो लाग्यो।
हजुर
अनि मैले यसो एउटा सफेद पानालाई दुई चार शब्द कोर्ने क्रममा कोरिसकेपछि अनि मैले कता कता यो त भयो कि जस्तो लागेर अब कसलाई सुनाउने होइन, अनि मेरा त्यही तिनजना थियौँ, तिनजनालाई सुनायौँ।
हजुर हजुर
सुनाइसकेपछि छोरीको आँखाबाट आँसु झऱ्यो।
अनि मैले सोचेँ उनको मन कता कता बिजेछ र मैले पनि लेखेका यी शब्दहरू राम्रै पो लेखेछु कि जस्तो मलाई चाहिँ नि लाग्यो।
हजुर।
त्यहाँपछि अनि हुन्छ भने के अरे मैले त्यो अर्को साथीहरू कसैलाई पनि मैले सुनाउन थालेँ। यसै क्रममा पोखरामा एकजना बहिनी हुनुहुन्थ्यो, उहाँलाई मैले नेटद्वारा नै ल न बहिनी मेरो एउटा कविता छ पहिलो, यस्तो यस्तो भयो, मैले लेख्दै जाँदा कता कता यो शब्दले त मेनुका रोई पनि, मेनुकाको मामी पनि रोई, मलाई पनि आफूलाई कता कता भन्दा भन्दै भकानै पो फुट्यो, खासै त मैले लेखौँ भनेर अचम्मै भयो, यो एकचोटि हेरिदिनुहोस् न भन्दा उहाँबाट पनि मलाई हौसलाको एउटा ताली आयो।
आयो। हजुर।
अनि झन् त म ए केही त गरेछु कि जस्तो मलाई त्यो चाहिँ नि ऊ भएर विश्वास जाग्यो, मैले गर्नु पर्दो रहेछ जस्तो लाग्यो।
विश्वास जागेर आयो। हजुर। हजुर।
अनि यस्तै क्रममा मैले उनको लागि त्यो छोरा र छोरीको लागि भनेर मैले त्यो एउटा चाहिँ नि लेखेँ। त्यसपछि अर्को एउटा यस्तै किसिमको घटना घट्दै गयो होइन।
हजुर।
एकजना कुनै एकजना पात्र हुनुहुन्थ्यो सम्झौँ, उहाँहरूको चाहिँ नि श्रीमान श्रीमती अति घनिष्ठता थियो र अब हुन त श्रीमान श्रीमती कसका चाहिँ नि हुँदैन र, श्रीमान श्रीमतीमा कसको माया नहुँदो होइन।
हजुर। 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 हुन हजुर। हजुर।
र तर पनि मेरो दृश्यले मेरो आत्माले चाहिँ नि उहाँहरूले जति त्यस्तो गरेको चाहिँ नि मैले कसैको पनि देखिनँ,
त्यति धेरै माया छल्केको अन्त देख्नु भएन।
देख्दै देखिनँ मैले।
हजुर।
र अनि उहाँको मिसेस चाहिँ नि बिमारी, त्यो बिमारी भएको कारणले गर्दा धेरै वर्ष उहाँले चाहिँ नि के अरे मिसेसलाई हेर्दै रहँदै आउँदा आउँदै पनि दैवको कुचक्र त हो होइन, उहाँको श्रीमतीलाई चाहिँ नि जो व्यक्ति बाहिर जाँदै 10 वर्षसम्म कतै नगइकन उहाँले स्याहार सम्हार गरेर बसिराखेको उहाँको मिसेसलाई एक दिन चाहिँ नि उहाँले बाहिर भैरवातिर जानुपर्ने कन्डिसन भयो, धेरै टाढा।
हजुर। हजुर। हजुर।
उहाँ उता जान साथै के भयो अब उहाँको घरमा चाहिँ नि उहाँ मिसेस उहाँ सायद भैरवा पुग्नु होइन, मिसेस यता चाहिँ नि एकदम सिरियस कन्डिसनमा हुनुभयो।
हजुर।
उहाँलाई फेरि खबर पठाइयो, उहाँ बिचरा उहाँ ओर्लिनु भयो, ओर्लिन नभ्याइकन फेरि पनि उहाँ रिटर्न काठमाडौँ आउनु पर्यो, जहाँ आउँदा उहाँको मिसेसको चाहिँ नि देहावसान भइसकेको थियो, गइसक्नु भएको थियो।
गइसक्नु भएको थियो। हजुर।
अनि उहाँले आएर त्यो बेहोल घरमै छ कि श्रीमती भन्दा हस्पिटलको बेडमा श्रीमती रहँदाका र उहाँले त हस्पिटलमा छ जस्तो लागेन, घरमै छ कि भनेर आउँदाका त्यो आफ्नो श्रीमतीलाई चाहिँ नि नदेख्दा र नपाउँदाको त्यो छेड उहाँले त्यो छाती पिटेर रोएको त्यो दृश्य मैले फेरि देख्नु पर्दा मैले कता कता त्यो भावमा पनि डुबेर मैले लेखेका कविता एकातिर छन्।
हजुर। हजुर। हजुर।
अर्कोतिर यस्तै गरेर मैले के अरे एकजना पात्रको चाहिँ नि कस्तो भयो भन्दा दुईटा छोरा श्रीमती घरमा हुँदा हुँदै होइन, आफू चाहिँ नि यस्तै अब नसामा नफसेको व्यक्ति पछि गएर नसामा फस्यो, यस्तै जाँडक्सी खाने यताउति गर्दै जाने क्रममा ऊ डिस्को सिस्कोमा हिँड्न थाल्यो।
हजुर। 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 हजुर।
गर्दै गर्दै गएपछि त्यो व्यक्तिले चाहिँ नि फेरि अर्को एउटा केटीसित एउटा माया लायो, माया राख्यो भनौँ न, अब बासनाको माया हजुर राख्यो।
राख्यो, वासनाको माया भन्नु पर्यो त्यसलाई। हजुर।
अनि त्यसपछि गएर यतापट्टि घरको उसलाई चाहिँ उसले के गर्न थाल्यो त भन्दा भुल्दै भुल्दै जान थाल्यो होइन।
आफ्नो घर परिवार परिवेश। हजुर।
अनि उसलाई फेरि कसैले अब आफन्तहरूले अथवा कसैले पनि उसलाई सम्झाउने प्रयास त गरियो नि, तर उसलाई के भयो भने त नसाले गर्दाखेरि उसले आफन्तलाई नै भुल्दै जान थाल्यो क्या भन्ने एउटा उसबाट मैले चाहिँ नि र अनि उसले त्यो केटी नै आखिरी ल्याएरै छोड्यो होइन।
हजुर। हजुर। हजुर।
अनि त्यसको वेदना कसलाई पर्यो त, त्यो तोड त कसलाई पर्यो भन्दा घरको मिसेसलाई पर्यो होइन, छोराछोरीलाई।
भन्दा घरको परिवार, छोराछोरी। हजुर।
भन्दाखेरि त्यो नसाले एउटा मान्छे बेहोस पुगेपछि कहाँ कहाँ कस्तो किसिमबाट पुग्दो रहेछ त होइन।
हजुर।
आखिरी उसैलाई पनि अहिले कुनै किसिमको एउटा फिल त भइरह होला नि भन्ने एउटा त्यो एउटा चाहिँ नि मैले सोचेर होइन गरिएका त्यो बेहोस भन्ने एउटा कविता
हजुर। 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 त्यो पनि यसमा उतार्नु भएको छ आफ्नो भाव।
छ। यस्तै गर्दै गर्दै गएर अनि कतै कतै मैले कहीँ गएर कुनै एउटा घटना देखेँ भने लेख्न सक्ने यहाँहरूको माया भगवानको अनुग्रहले होइन गर्दै जाँदाका क्रममा अनि तर म जतिवटा कविता लेख्थेँ त्यति एउटा कविता त्यो एकजना बहिनी जो पोखराको प्रतिमा प्रधान, म उहाँलाई सुनाउँथेँ, किनभने उहाँको पनि छोरो बाहिर होइन।
हजुर। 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 हजुर।
अनि त्यसपछि मेरो मिसेसको उनी साथी हुन्, अनि उनीहरू दुईवटा लाइनमा कुरा भइरहँदाखेरि ल हुन दाइले अब कविता लेख्नु भएको छैन भन्ने मलाई हौसला दिइरहनुहुन्थ्यो।
हजुर।
अनि त्यसै उसमा चाहिँ नि मैले त्यो गर्दै गएँ।
हजुर
गर्दै गर्दै जाँदाको क्रममा हजुरको मिलन मुक्तान जो साधना कला केन्द्रको चाहिँ नि संस्थापक हुनुहुन्छ, अनि उहाँ पनि मका आइरहनुहुन्थ्यो।
हजुर।
किन भन्दाखेरि म संस्थापक अध्यक्ष लायन्स क्लबको म भएँ, उहाँ चाहिँ नि मेरो अहिले चाहिँ नि हाल को चाहिँ नि अध्यक्ष चाहिँ नि गोल्डन आईको उहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँलाई मैले गोल्डन आईमा जब राखिसकेपछि धेरै कलाकारहरू मेरो चाहिँ नि मेम्बर भए होइन।
हजुर।
अनि त्यो नै मैले उहाँबाट चाहिँ नि एउटा ऊ पाएँ, माया पाएँ र क्लबको अहिले उहाँ अध्यक्ष। अनि मका बेला बेलामा सरसल्लाह गर्नको लागि आउँदा मैले उहाँलाई पनि देखाउँथेँ, किन उहाँ त सङ्गीतकार
सङ्गीतकार, हजुर हजुर
होइन। अनि उहाँहरूलाई देखाउँदाखेरि उहाँले मलाई भन्नुहुन्थ्यो, ओहो सर एकदम राम्रो लेख्नु भएछ, एकदमै मन पर्यो मलाई, तर तपाईँ गीतको शैलीमा जानुहोस् न भन्दाखेरि मैले भने अब तपाईँहरूको अन्तरा सन्तरा कता के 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 रहन्छ होइन, अब यो कल्याण बस्नेतले त्यो अन्तरापट्टि त कता दौड्यौँ, यही नै तपाईँलाई लाग्छ यदि भने होइन, तपाईँले यसलाई चाहिँ नि एकचोटि हेरिदिनुहोस् के कस्तो छ भन्दा मलाई यो चाहिँ एकदमै राम्रो लाग्यो सरको यो कृतिमा, अथवा यो तपाईँले कुनै बेला किताब बनाउनु भयो भने होइन, म चाहिँ नि यो गीतहरू दुई तिनवटा मेरो तर्फबाट म निकालौँला, तर यसको रचना त सरै हुनुहुन्छ होइन, सङ्गीत मैले दिइदिन्छु अथवा दिन लगाइदिन्छु र सरले यो एकदम राम्रो लेख्नुभएछ भनेर उहाँले भन्नुभयो।
हजुर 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 हजुर।
अनि धन्यवाद तपाईँले यति मात्रै भनिदिनु भयो। मलाई त कता कता झन् झन् हौसला आएको जस्तो भयो कि होइन र, जो कसैलाई देखाउँदा जो कसैको आँखाबाट आँसु पनि आउने, जो कसैलाई देखाउँदा अब त्यो ऊ पनि हुने, प्रेरणा पनि पाउँदै आएँ।
ऊर्जा थपिँदै गयो। हजुर हजुर
अनि त्यसै फलस्वरूप मैले चाहिँ नि लेख्नुपर्छ भन्ने हिसाबमा अहिले 83वटा मैले कविता लेख्न पुगेछु।
हजुर। भनेपछि यो सामाजिक माया प्रेम, समाजमा घटेका घटनाहरू सबैलाई यसैमा उतार्नु भएको छ होइन, आफ्नो मनले भावनाले व्यक्त गर्नु भएको छ भनेपछि।
हजुर हजुर, तर पात्र एउटा कुनै एउटा दृश्य मेरो नजरले देख्यो भने मैले त्यसलाई चाहिँ कल्पना गरेर म निकाल्न सक्छु।
हजुर हजुर।
आदरणीय साहित्य अनुरागी श्रोता मित्रहरू, भनिन्छ नि जहाँ जहाँ रवि पुग्दैन त्यहाँ त्यहाँ कवि पुग्छ। मानिसको हृदयको अन्तरालमा पनि कवि नै पुग्छ अनि समाजका घटित घटनामा पनि कवि नै बहकिन्छ। जब जब समाजमा दुःख, पीडा र हैरानीहरू आउँछन् अनि सुख र शान्तिले सुवास छर्दछ, दुवै ठाउँमा कवि पुग्छ। कविले लेख्छ केवल न आफ्नो लागि न अरूको लागि, तर समाजलाई बिउजाउँछ त्यही रचनाले। विश्वमा धेरै परिवर्तनहरू आएका छन्, ती परिवर्तनहरूमा साहित्यले निकै ठूलो भूमिका खेलेको छ। जनता जगाउन, संसार बिउजाउन, समाजलाई परिष्कृत पार्न अनि समाजका गतिविधिहरूलाई भावी पुस्ताको लागि सम्पत्तिको रूपमा छाड्न साहित्यले भूमिका खेलेको हुन्छ। त्यही भूमिका खेल्ने साहित्यको जीवनका आरोह अवरोह, घटित घटना अनि भोगाईहरूलाई देखेका दृश्यहरूलाई अङ्कलन गर्दै, ती दृश्यहरूलाई आँखामा कैद गर्दै कलमले कापीमा पोखेका ती भावनाहरूको संग्रह हो प्रेममा फक्रेका पत्रहरू। कवि कल्याण बस्नेत। आदरणीय श्रोता मित्र, कविले समाजमा व्याप्त जालसाँची, गल्ती, भूल, विवाद जस्ता पक्षहरूलाई चित्रात्मक रूपमा लयात्मक अभिलेख बनाउँदछ। उसले प्रकृति र प्राणी बीचको सम्बन्ध खोतल्दछ अनि सुमधुर प्रेमको मार्ग प्रशस्त गर्दछ। जिन्दगी र संसारका सत्यहरू पहिल्यै सत्यका असंख्य बाटाहरू चम्काउने भएकोले नै कवि समाजको प्यारो भएको हो। मित्र, अहिले हामी यो कुरा गर्दैछौँ, यी परिवेश यसरी खोल्दैछौँ। वरिष्ठ साहित्यकार दामोदर पुडासैनी आफ्ना भावनाहरू यसरी व्यक्त गर्नुहुन्छ कवि कल्याण कुमार बस्नेतको पक्षमा। कवि कल्याण कुमार बस्नेतले समाजलाई प्रेम चाहिन्छ, प्रेममा संसार फुल्छ अनि त्यो फुलले समाजलाई प्रेमका सद्भावहरू दिन्छ भन्दै प्रेममा धोका हुँदा जिन्दगीमा भूकम्प आएको त्रासदी पनि यहाँ व्यक्त गरिएका छन्। यी 83वटा कविता संग्रहको कविताहरूको संग्रह प्रेममा फक्रेका पत्रहरूमा। हामीले हृदयलाई नजिकबाट हेर्ने हो भने प्रेम प्रेम नै हो अनि प्रेम नहुने हो भने संसार निकै अधुरो छ, अन्धकार छ। कल्याणको प्रेम प्रेमी प्रेमिका बीचमा पनि छ, परिवारका सदस्य सदस्य बीचमा पनि छ, समाजका हर व्यक्तिमा छ। प्रेमको रङ्गीन इन्द्रेणीले समाज चल्ने हो भने त्योभन्दा सुन्दर अरू के नै हुन सक्छ र? यसरी दामोदर पुडासैनीले भावना व्यक्त गर्नुभएको छ, भूमिका उल्लेख गर्नुभएको छ। प्रेममा फक्रेका पत्रहरू मार्फत कल्याणजीलाई हौसला प्रेरणाको स्रोत बनिदिनको लागि। साँच्चै नै कल्याण बस्नेत अहिले प्रेमको रङ्गीन इन्द्रेणीले समाजलाई चलाउने अनि त्यो सुन्दर संसारमा आफ्ना भावनाहरू व्यक्त गर्ने एउटा माध्यम बनेका छन् साहित्यिक इतिहासका साहित्यिक भण्डारका। नेपालको साहित्यिक इतिहासका एउटा उज्जवल नक्षत्र बन्ने प्रयत्नमा अनि त्यो बाटोको पर्खाइमा रहेका यी समाजसेवी व्यक्तित्व समाजमा घटेका घटित घटनाहरूले आफ्नो मनलाई चस्स छुँदा अनि हृदयमा ती घटनाहरूले चुस्स बिझाउँदा अनि समाजका गतिविधिहरूले आफ्नो मनलाई प्रस्फुटन गराउँदा अगाडि बढ्दै जान्छन् ती भावनाहरू। साँच्चै नै कवि कल्याणका कवितामा पीडाहरू छन्, वेदनाहरू छन् अनि कल्याण कसैसँग पनि आग्रह गर्दै अगाडि बढ्छन्, अनुरोध गर्छन्। बेमेलले पीडा र वेदना बढाउँछ भने मेलले मान्यता त्यो राख्छ जहाँ संसार फुल्छ, प्रेम फुल्छ, प्रेमको फुलबारीमा रमाउन सकिन्छ। हो, त्यही हो साहित्य जहाँ प्रेम छ, जहाँ सद्भाव छ, जसले माया र स्नेहले समाजलाई परिवर्तन गर्न सकिन्छ, आफ्ना भावनाहरूलाई अमर र अजर बनाउन सकिन्छ। यसरी अगाडि बढ्दै जाने क्रममा हिजोसम्म रूपाको श्रीमान, करुण र मेनुकाको पिता बनेका यी कल्याण कुमार बस्नेत आज राष्ट्रको सम्पत्ति बनेका छन्, समाजको प्रतिनिधि बनेका छन् अनि साहित्यिक भण्डारको एक सर्जक बनेका छन्। हामी यी साधुवादका साथसाथै समाजका घटित घटनाहरूसँग अगाडि बढ्दै जान्छौँ, सामाजिक परिवेशलाई अगाडि लाँदै जान्छौँ। यसरी जाने क्रममा कवि कल्याण बस्नेत आफ्ना जीवनका परिवेशहरूलाई कसरी हेर्नुहुन्छ त? कविताको सृजनामा जसरी रमाउनु भएको छ, जीवन र साहित्य बीचको सम्बन्धलाई कसरी हेर्नुहुन्छ त कवि कल्याण बस्नेत? जीवन र साहित्यलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
जीवनको साहित्यलाई हेर्नु पर्दाखेरि अब जीवन एउटा बाँच्ने आधार, साहित्य बिना गीत बिना जीवन त के होला र? त्यसैले गर्दाखेरि जीवनमा चाहिँ नि कविता, गीत यी एउटा अङ्ग हुन् जस्तो मलाई लाग्छ।
भनेपछि जीवन र जगतको प्राय बनेको छ साहित्य, होइन त?
पक्का।
अब यहाँले यही प्राय बनेर प्रेमका जिन्दगीहरूलाई, प्रेमका चिजहरूलाई प्रेममा फक्रेका पत्रहरू मार्फत सङ्ग्रहित गर्नुभएको छ। यसबाट यहाँलाई मनपर्ने एउटा रचना हाम्रा साहित्य अनुरागी श्रोताहरूलाई सुनाइदिनुहोस् न।
हस्।
आदरणीय साहित्य अनुरागी श्रोता मित्रहरू, अहिले हामी छौँ कल्याण कुमार बस्नेतसँग। उहाँकै स्वरमा यो उहाँको सङ्ग्रहबाट निस्केका यी भावहरू अनि समाजलाई बिउझाउने यी शब्दहरू जसले समाजलाई तरङ्गित बनाएको छ, संस्कृतिलाई जोगाउनको लागि अविलम्ब अगाडि बढेको छ, जीवन आउँदैछ, जीवनका भोगाईहरू यसरी अगाडि बढिरहेका छन्। हो, संसार विचित्रको छ। यो विचित्रको संसारमा विचित्रका भावनाहरू आउँछन्। कसैले समाजलाई सुधार्छन्, जीवनलाई अगाडि लान्छन् भने कसैले जीवनलाई तल राखेका छन्। अहिले कवि कल्याण बस्नेत अरूलाई देखेको, आँखाले देखेका दृश्यहरूमा, समाजले भोगेका भावनाहरूमा कसरी बहकिन्छन्, यो विषयमा हामी कल्याण बस्नेतको एउटा कविता कल्याण बस्नेतकै स्वरमा।
बेहोस भन्ने जुन कविता म पढ्दैछु। जिन्दगीमा तिमीलाई खुसी राख्नै सकिएन, जिन्दगीमा तिमीलाई खुसी राख्नै सकिएन, यो नसाले बाती लाग्यो छोड्नै पनि सकिएन। पिउँदा पिउँदै बेहोस भई आफैलाई बिर्सेछु नि, पिउँदा पिउँदै बेहोस भई आफैलाई बिर्सेछु नि, जिन्दगीभर सँगै जिउने बाचा सबै भुलेछु नि। आजभन्दा भोलिभन्दा पिउने मात झनै बढ्यो, आफ्नो सँग नजिकभन्दा झनै पर बनाइदियो। पिउन्न भनी कसम खान किन यसलाई सकिएन, पिउन्न भनी कसम खान किन यसलाई सकिएन, आफ्नो सबै पराई हुँदा होसमा आउनै सकिएन। जिन्दगीको सारा खुसी पिउँदा माने लुटिएछ, जिन्दगीको सारा खुसी पिउँदा माने लुटिएछ, कति पेछु जिन्दगीमा कलेजो नै छुट्टिएछ। यो बेहोस भन्ने जुन शीर्षकबाट।
हजुर, यहाँले बेहोस शीर्षकबाट यो कविता वाचन गर्नुभयो। यो कवितामा जिन्दगी छ, यो कवितामा मुटु छ, हृदय छ, स्पन्दन छ। साँच्चै नै भन्न मन लाग्यो, जिन्दगीमा तिमीलाई खुसी राख्नै सकिएन, यो नसाले बातै लाग्यो छोड्नै पनि सकिएन, अनि जिन्दगीको सारा खुसी पिउँदा मानै लुटिएछ, कति पिएछु जिन्दगीमा कलेजो नै छुटिएछ। साँच्चै नै कलेजो छुट्टिने गरी जिन्दगीमा कति पियो कति पियो, तर त्यो पियाई वास्तवमा यो अर्कै पियाई होइन, यो जिन्दगीको पियाई हो, जिन्दगीको हेराइ हो अनि जिन्दगीको भोगाई हो। जहाँ जीवन छ त्यहाँ साहित्य छ, जहाँ साहित्य छ सार्थकता त्यहीँ छ अनि संसारको यथार्थमा बाँच्नुको पृष्ठभूमि त्यहीँ छ। आदरणीय साहित्य अनुरागी श्रोताहरू, अहिले हामीसँग हुनुहुन्छ कवि कल्याण कुमार बस्नेतज्यू र अब हामी समयको लगभग अन्ततर्फ पनि पुगिसकेका छौँ। यसरी हामीलाई समयले बिदा दिने क्रममा कल्याण कुमार बस्नेत के भन्नुहुन्छ त हाम्रो कार्यक्रमले साहित्य अनुरागी श्रोताहरूलाई अनि सर्जकहरूलाई कस्तो पृष्ठभूमि दिइरहेको छ त, यहाँको अनुभव के छ?
मेरो अनुभवमा अरूको देखावटी, अरूको देखासिकीबाट कविता टिप्नु बनाउनु भन्दा होइन, आफू गहिरिएर चाहिँ नि भित्रसम्म गइदिएर त्यसको के हो त्यसलाई तथ्य खोतलेर मात्रै कवितामा कलम अगाडि बढाइदिउँ कि जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर।
साँच्चै नै कविता मात्र होइन, साहित्यका प्रत्येक कुराहरूमा आफ्नो वैयक्तिक धारणा अनि समाजका परिवेशहरू अगाडि आउनुपर्छ अनि ती सम्झनाहरूबाट, ती भाववेशहरूबाट अगाडि जाने क्रममा साँच्चै नै त्यो यथार्थमा झल्किनुपर्छ। यथार्थको साहित्य मात्रै साहित्य हो, यथार्थभन्दा बाहिरको साहित्य साहित्य हुन सक्दैन। अहिले समाजले साहित्यिक गतिविधिहरूलाई, साहित्यिक संरचनाहरूलाई यसरी अगाडि बढाएको छ जसले चाहना राख्छ, इच्छा राख्छ, भावनाका भावना।